च्यालेन्ज भिडियो लिएर आज चाहिँ इङ्गेजमेन्ट एनिभर्सरी, जसले हार्छ त्यसको चाहिँ मुखमा चित्र बनाइ। ल 1 2 3 go. Hello guys, हामी फेरि आइसकेको छौँ तपाईँहरूको अगाडि ब्लग होइन साथीहरू।
Hello guys.
आज च्यालेन्ज भिडियो लिएर आज तपाईँहरू पनि सरप्राइज हुनुहुन्छ होला, को आउनुभएको छ मसँग च्यालेन्ज भिडियो गर्न भन्नु त, मेरो बुढो। नर्मली ब्लग बनाउन पनि नमान्ने, नर्मल भिडियो बनाउन पनि नमान्ने मेरो बुढो आज च्यालेन्ज गरौँ भन्दा फकाएर मान्नु भइरहेछ साथीहरू। अनि आज किन मान्नु भएको होला भनेर तपाईँलाई थाहा छ के छ आज भन्नु त? आज चाहिँ हाम्रो इङ्गेजमेन्ट एनिभर्सरी। आजबाट चाहिँ हाम्रो इङ्गेज भएको 5 वर्ष पुरा भयो साथीहरू।
5 वर्ष पुरा भएर 6 लाग्यो।
6 लाख अनि असार 5 गते इङ्गेजमेन्ट भएको थियो, आज चाहिँ एनिभर्सरी। अनि मलाई चाहिँ त्यही भएर मान्नुभएको बाबा। अनि आज चाहिँ हामीले कस्तो खालको च्यालेन्ज गर्न आँटेको हो भने साथीहरू, पहिले चाहिँ यो करेन्ट चाउचाउ खाने, अनि त्यसपछि जसले फर्स्ट जसले छिटो खान्छ त्यो विनर, जसले ढिलो खान्छ त्यो लुजर।
त्यही भएर म छिटो छिटो लाउँदैछु, छिटो छिटो लाउँदैछु, छिटो।
त्यस्तो हुँदैन, 1 2 3 नगरी कहाँ खान पाइन्छ। अनि त्यसपछि लुजरलाई चाहिँ हामीलाई यो मार्कर ल्याएको छु कि त्यो हो, यो मार्करले यहाँ चित्र बनाइदिनु
पर्मानेन्ट त है।
होइन, ए बोर्ड मार्कर जान्छ नि त, पर्मानेन्ट जाँदैन। अनि यसले चाहिँ जसले हार्छ त्यसको चाहिँ मुखमा चित्र बनाइदिने क्या साथीहरू। अनि मलाई फिक्स थाहा छ मै जित्छु भनेर, मलाई फिक्स थाहा छ मै जित्छु भनेर। ए अनि साथीहरू सबैजनाले अब हालिसक्नु, म पनि हालिहाल्छु, सबै हाल्नु त पिरो भयो। ए कति बाटो पिरो नहालेस् त कहाँ खाना हुन्छ त, पिरो हाल्दिनँ अरे, सबै हाल्नु, खाइसक्नु भएन भने सक्नु भएन हार्नुहुन्छ।
पिरो हाल्दै यत्रो पिरो हालेर
अनि सबैजनाले चाहिँ हामीलाई प्लिज इङ्गेजमेन्ट एनिभर्सरीको शुभकामना दिनु होला। बाँड्दै बाँड्दै हाम्रो 5 वर्ष पुरा भइसक्यो, अब बाद 5 वर्ष पुरा भइसक्यो, अब
Here I come. Oh, here I come. Oh.
बाँड्दै बाँड्दै 100 वर्ष पुरा गर्नुपर्ने हुन्छ। आज पनि हामी बाजेको कि बिहान, तर मैले बिहानदेखि नै फकाइरहेको थिएँ, मलाई बाज्न मन छैन क्या। जहिले एनिभर्सरीमा के केमा हामी बाजिरहेका हुन्छौँ कि, यस्तो स्पेसल दिनहरूमा चाहिँ झन् बाज्छौँ हामी, किन होला नि। आज पनि बिहानै बाजेको हो कि भन्नु त। अनि मैले बाबा त्यो सबै हाल्नु है, अर्को ल्याउनु, इस त्यो कलरबाटै थाहा हुन्छ मलाई, म गफको सुरुमा हाल्नु भएको छैन क्या, त्यो ल्याउनु न छिटो न, सबै हाल्नुपर्छ क्या।
सबै हालेको, अर्को पनि हालेको हो। के पिरो
अनि कसरी च्यालेन्ज हुन्छ, कस्तो दियो होला च्यालेन्ज कसरी हुन्छ बाबा?
त्यत्रो पिरो खाएर च्यालेन्ज छ।
अनि मैले चाहिँ पुरै हाल्नु कि आधी हाल्नु, त्यसरी च्यालेन्ज हुन्छ। तर आधी हाल्यो भने पनि खाइसक्नुहुन्न तपाईँ, झिक्दै हुनुहुन्छ। तपाईँ काँटाले खाने, फेरि हाम्रो यहाँ काँटाको अभाव छ। ए अनि सुरुमा चाहिँ यो खाने होइन, अनि त्यसको अनि एक राउन्ड भयो यो खाएर जसले हार्छ त्यसको बनाइदिने, त्यसपछि चाहिँ अन्डा खाने, अनि अन्डा खाने, अन्डा खाएर पनि जसले जित्छ जित्यो, हार्नेलाई फेरि बनाइदिने।
म त एकै गाँसमा खाइदिन्छु यसलाई।
अनि त्यसपछि लास्टमा चाहिँ यो खाने, अनि जसले जित्छ हार्छ त्यसको बनाइदिने, अनि त्यसपछि गेम फिनिस हुन्छ। लास्टमा जसले जित्छ त्यो एकदम क्लिन हुन्छ, जसले हार्छ त्यसको मुखभरि पोतिन्छ। तर हार्ने चाहिँ भनेको को हो भन्दा मेरो बुढो। म पनि भोलिहाल्छु अनि 1 2 3 भन्छु ल, धेरै ढिलो नगरौँ किन भन्दा यो सेलाएपछि कस्तो ल्यासलेस टाइपको हुन्छ। तपाईँले खानु न हौ भए, हेर जित्न लाग्यो होला। तपाईँलाई फुल कन्फिडेन्स छ जित्छु भनेर।
जित्ने चाहिँ मै हो।
खान नसकेर ह्या ह्या गरेको देख्नु होला है साथीहरू। पानी ल्याइनछु नि त।
ल भयो,
लु भयो, अब सुरु है।
तैँले चाहिँ हालिसक्यो।
खानु हेर्नु न, म ठग्छु, म त दुईजनाको भए पनि हाल्छु, मलाई त त्यस्तो लाग्दैन।
भयो,
लु अब सुरु, एकछिन न सुरु भयो
एकैचोटि हाल्नु कि भन्छ।
1 2 3 भन्नु न। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू, अनि नयाँ जोडिने हुनाले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। लु अब चाहिँ सुरु गर्छु ल, 1 2 3 गो। बाबा बिस्तारै खानु न, अड्क्यो।
पिरो भयो।
अरू बेला त खाइसक्दिनँ भन्नुहुन्थ्यो नि, आज चाहिँ
भन्ने निधारमा लेख्नु छ नि तपाईँले।
लेख्नु अब।
अलिकति रहेछ।
अरू बेला चाहिँ खाइसक्थ्यो भनेर मलाई के के गर्नुहुन्छ नि, आज चाहिँ हेर नि जित्नु भएको। यस्तो आहा तर जस्तो छ छिटो छिटो खाने भयो।
जित्नु त पऱ्यो नि त साथी, हार्नु भयो त।
लु लेख्नु। कस्तो बेहोरा हो, ठग्नु पो हुँदो रहेछ अरू बेला त। के लेख्नुहुन्छ?
के लेख्नु?
अलिकति लेख्नु, अहिले अर्कोचोटि पनि राख्नुपर्छ।
थोरै।
त्यो बेहोरा हेर न।
ल लु।
फर्किसक्छु अलिकति थोरै लेख्छु। म त कसम मै जित्छु भन्ने थियो, फुल कन्फिडेन्स थियो मलाई, म जित्छु भनेर। लु अब चाहिँ हाम्रो अन्डाको पालो। लु पछि तास्ने, खाइ नहाल्नु है त फेरि।
तासिसकेर
मलाई दुईवटा दुईवटा गर्न मन थियो, तर दोकानमा अन्डै थिएन कलबारी दिएकोमा, दुईवटा मात्रै थियो।
जित्नु पऱ्यो अनि सुरक्षा गरेर ल्याइदिइहाल्छ, ल्याइदियो।
सुरक्षा के खानु? सुरक्षाको दुईवटा त थियो, ऊ त के अरे लोकल, तर लोकललाई अब के खाइदिनु भनेर सुरक्षाको लागि हो। यो चाहिँ ब्रोइलर हो क्या।
एकछिन।
खाइसक्नु भयो? यो चाहिँ मै जित्छु है। मेरो अनुहारमा के लेख्नु भएको छ मार्दैछु। म कस्तो जित्नुहुन्छ जस्तै लागेको थियो, कस्तो ठग हुँदो रहेछ। लु 1 2 3 गो
Flashback.
3 go.
ले ल अब दाजु फेरि
तपाईँ कस्तो ठग हुँदो रहेछ यार बाबा तपाईँ। अरू बेला चाहिँ म खान सक्दिनँ, हेन तेन ढिलो खान्छु। थोरै लेख्नु न, सबै हेर न, हेर्नु त साथी कस्तो ठग हुँदो रहेछ बा तपाईँ।
के म कहाँ खान्छु त?
मैले कस्तो सोचेको थिएँ कि यिनै राउन्ड मै जित्छु जस्तो लाग्दैछ मलाई। लु अब यसको पालो, अब चाहिँ यसको पालो है साथीहरू।
एकछिन एकछिन,
तिनै राउन्ड हार्छु जस्तो छ। यो राउन्ड त म जितेरै छोड्छु।
पक पक एकछिन है, एकछिन पक।
चेस गरौँ, chess chess 1 2 3 go.
तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा, तुमसे ना हो पाएगा।
तेरो चाहिएन हेर, जानी जानी हारे कि होस् कि क्या हो? मलाई जिताएको होस् कि क्या हो? तर घुट्टो घुट्टो पारेर दिन्छ नि।
फ्याल्नु भयो कि क्या हो?
अँ फ्याल्छु।
अनि तिनै राउन्ड चाहिँ म कसरी हार्न सक्छु त? भयो।
यता गरेको छैन।
अँ
ल
कसम बाउ उसको मुखभरि पोतिदिन्छु भनेर सोचेको थिएँ मैले। अनि एक राउन्ड त कमसेकम जित्नुपर्ने होइन साथीहरू? कस्तो बिहोरा हो म त। यसरी खाँदा जितिँदो रहेछ, मैले यसरी घटघट गर्दाखेरि ढिलो आउँदो रहेछ क्या। के सोचे थिएँ जिन्दगीमा, के के भयो भयो भने जस्तै भयो साथीहरू। तिनै राउन्ड मैले जित्छु भनेर म फुल अफ कन्फिडेन्समा थिएँ, म तिनै राउन्ड हारेँ। मेरो थुतुनो यस्तो बनाइदिनु। बस्नु न
खानामा चाहिँ मलाई जित्दिनँ, चुप लागेर बाबु।
एकछिन एकछिन बस्नु न, यहाँ भनिदिनु। तिनै राउन्ड मैले हारेँ, थम्बनेल पनि खोइ खिचिनँ। तिनै राउन्ड हारेँ, तिनै राउन्ड मेरो बुढोले जितिसक्नु भएको छ। अनि आज चाहिँ हाम्रो इङ्गेजमेन्ट एनिभर्सरी नि त, अनि त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ भन्नु? हाम्रो इङ्गेजमेन्ट हुँदा तपाईँलाई कस्तो फिल भएको थियो?
हाम्रो इङ्गेजमेन्ट हुँदा राम्रो कस्तो फिल हुन्छ?
अनि इङ्गेजमेन्टको फोटो बहिनीले हालेको रहेछ कि, अनि अघि आएको थियो नि त मेमोरी, सुन्नु न, मेमोरी आएको थियो नि त मेरोमा, अनि 5 वर्ष अगाडिको, अनि उहाँले आफै पो कमेन्ट गरिरहनु भएको छ पर्फेक्ट भनेर।
पर्फेक्ट छ है।
अनि अब एन्ड गरौँ न लु। त्यो साथीहरू मैले फुल अफ सरी है यो भ्याडियामा चिसो खाने त्यस्तै हुन्छ क्या, पुरै म जित्छु भनेर पुरै कन्फिडेन्स थियो, मेरो कन्फिडेन्स खोइ के भयो, प्रेस पोखरेलले पुरै जित्नुभयो, मेरो थुतुनो यस्तो बनाउनु भयो। यस्तै यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई
Like, subscribe, follow.
like share Subscribe गर्नु होला भन्दै okay bye, stay tune, love you all. हेर्नु न साथीहरू, बेहोरा नभएको मान्छे जान्छ त होला नि, जान त मार्केट त जानुपर्ने। ए जाँदो रहेछ, फेसवासले म धुन्छु अहिले गएर म। त्यही भएर मैले म त रातो खालको पर्मानेन्ट ल्याउँ कि भन्दै थियो साथीहरू, धन्न ल्याइनछु। यी यस्तो भएको छ है, यस्तो पारिदिनु भयो मेरो मुख, ए पुसिहालेँ, ओभर मजा आयो।